नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ लाइभ डिस्कस युट्युब च्यानल र म पासाङ पाखरिन। सधैँ चाहिँ आज पनि एउटा नयाँ विषयवस्तु लिएर हजुरहरूको सामु उपस्थित भएको छु। आशा छ यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी नजिकमा रहेको बेल पनि बजाइदिनुहुन्छ होला भन्ने आशा छ। र अहिलेको हरेक नेपालीको सोच, मन मस्तिष्कमा एउटै कुरा चलिरहेको छ देशको। हामीले यसरी सोच्न सकिन्छ देशलाई। अहिले देशमा हरेक प्रकारको आन्दोलन चलिरहेछ, विवाद चलिरहेछ होइन। कस्तो खालको विवाद चलेको छ भन्नुहुन्छ भने चाहिँ एक आपसमा जाति जातिमा चलिरहेछ होइन, धर्ममा चल्छ। अब हेर्दा हेर्दा यसरी डिभाइड हुन्छ के, नेपाल डिभाइड टुक्रा टुक्रा हुन्छ। अनि त्यस पछाडि हस्तक्षेप बाहिरदेखि हुन्छ जस्तो मलाई लाग्छ है। मैले मेरो भावनाहरू मात्रै पोखेको हो है, भविष्यवाणी गरेको होइन। हरेक नेपालीको मनमा सचेत हुनु जरुरी छ कि यो अवस्था चाहिँ कहिले पनि नआओस् देशमा भनेर। त्यसैले हामी एक आपसमा लड्न छोडौँ, सब सिङ्गो नेपाल एक भएर चाहिँ अरे जाति धर्म हाम्रो संस्कृति होइन, हाम्रो कर्मभन्दा माथि हाम्रो देश छ नि हौ, सिङ्गो नेपाल। र त्यसरी सोचेर गयौँ भने सबैको मन मस्तिष्कमा एउटै शब्द आउँछ, देश बचाउँ देश बनाऊँ भनेर होइन। सुनौलो भविष्य हाम्रो बच्चाहरूले भोलि हेर्नेछन्, हामी मरेर गयो भने पनि हाम्रो पुस्ताले देख्नेछन् होइन। र यो जेनेरेसन, आजको जेनेरेसनले जुन कायम गरेको यो नयाँ जेनेरेसनको लागि यो सुख सुविधा सबैले याद राख्नेछ। त्यसैले अहिलेको हाम्रो यो जेनेरेसनले जुन यो परिवर्तन ल्याउनुलाई यो आन्दोलन गऱ्यौँ, यो एउटा इतिहास बनेको छ क्या, आउने पुस्ताहरूको लागि इतिहास हो यो होइन। त्यसैले इतिहासलाई इतिहासको तरिकाले चाहिँ भोलिको दिनमा लेख्दा राम्रो देखियोस्, राम्रो सुनियोस्, पढ्नेले पनि आनन्द आओस् के, त्यो हिसाबले चलाउनुपर्छ अहिले हामीले। र कता कता लाग्छ हस्तक्षेप भइरहेछ, डाइरेक्सन बाहिरबाट चलिरहेछ देशमा, पार्टी पार्टीमा टुक्रा टुक्रा गराएको छ, बिचबिचमा सबैलाई जाति धर्मको उसमा लगाएर चाहिँ मान्छेलाई जुधाइरहेको छ। र यो सब डाइरेक्सन बाहिरबाट भइरहेको जस्तो लाग्छ मलाई। अनि के छ भने आजभन्दा लगभग एक महिना अगाडि नै इन्डियामा र एजेन्टहरूले हाम्रो देशको भविष्यवाणी गरेका रहेछन् र त्यो भविष्यवाणी यथार्थ पुगेको पनि छ क्या। आज जुन आन्दोलन भयो, जुन संहार भएको छ देशमा, त्यो उनीहरूले पहिल्यै देखिसकेको रहेछ, पहिल्यै भनिसकेको रहेछ क्या। र यसरी सबै थोक उनीहरूले पहिल्यै जान्नुको कारण यसको पछाडि के हुन्छ भने आफ्नो घरबाट कुनै न कुनै फ्यामिलीले आफ्नो घरको पोल अरूलाई नखोलिकन अरूले आफ्नो घरको बारेमा थाहा हुँदैन। हाम्रो देशको पनि कोही न कोही कुलङ्गार छ जसले चाहिँ बाहिर लगेर चाहिँ हाम्रो सबै सुनाउँछ, नालीबेली खोल्ने गरे होला। त्यो मान्छे, त्यो तत्त्व, त्यो कुलङ्गारलाई चाहिँ पत्ता लगाएर चाहिँ मेटाउनुपर्छ, सधैँको लागि बाई बाई गर्नुपर्ने हुन्छ। त्यसलाई देश निकाला नै गर्नुपर्छ जस्तो मलाई लाग्छ है। यो मेरो भावना हो, मैले भविष्यवाणी चाहिँ गरेको होइन होइन साथी हो। मैले खालि मेरो मनमा लागेको कुरा भनेको ताकि हाम्रो देश, हाम्रो नेपाल सधैँ अरूको अगाडि नझुक्ने खालको होइन, एकदम राम्रो शिर उचालेर हिँड्नु पाओस् हामी सबै नेपाली। म त बाहिर बस्ने मान्छे होइन, अहिले बाहिर छु, तर दिल दिमाग मैले पहिला पनि भनेको, दिल दिमाग मस्तिष्क सबै मेरो नेपालमै छ होइन। I love Nepal एकदम धेरै, एकदम धेरै होइन, यति माया लाग्छ आफ्नो देशको होइन। हुन त म आफ्नो वास्तविक समस्या होइन, आर्थिक समस्याले बाहिर काम गर्नु आएको छु। त्यो कामको सँगसँगै आफ्नो घर परिवार जीविका चलाउनुको सँगसँगै देशको पनि हामी हिस्सेदार हो नि त, देश बचाउनुमा पनि हिस्सेदार हुनुपर्छ हामी सबैजना। र सबै मिलेर देशलाई बचाउनुपर्छ, राम्रो नेता, राम्रो सरकार चुन्नुपर्छ हामीले, किनकि हाम्रै हातमा छ। र यो अब हामीले चयन गरेर गएको चिज पुस्तौँ पुस्तासम्म याद रहनेछ। अब आगामी पुस्ताहरूलाई हाम्रो जेनेरेसन, हाम्रो पुस्ताले गरेको काम सधैँ माथि उत्साह सम्मानका साथ उनीहरूले याद गर्नेछन्। त्यसैले त्यस्तै प्रकारले हामीले लानुपर्छ हाम्रो समस्यालाई समाधान गर्दै होइन। एउटा नेपालकै छोरा हो होइन, तपाईँहरूले नै माया गरेर अगाडिसम्म पुर्याइदिनुहुन्छ होला भन्ने आशा छ। मनमा लागेको कुरा भन्ने हो, हरेक नेपालीले सुन्नुहुन्छ होला भन्ने आशा पनि छ। जतिले सुन्नुहुन्छ मनमा राख्नुहोला, किन राम्रो कुरा भन्दा सबैले जस्तोसुकै मान्छेले भनोस् राम्रो कुरा राम्रै हुन्छ होइन। र हरेक नेपालीले, म चाहिँ के चाहन्छु भने हरेक नेपालीको जिम्मेवारी हो अहिले देशको लागि। हामीले सानो सानो कुराहरू केही सन्देश पायौँ देशको लागि सचेत गराउनु छ भने भिडियो मार्फत गराउनु होला आशा छ भन्न पनि चाहन्छु। यति भन्दै होइन, हजुरहरूको दाई भाइ अथवा छोरा जे भन्नुहुन्छ होइन, साथी भन्नुहुन्छ, बिदा हुन चाहन्छु। सबैको भलो होस् भन्दै जय नेपाल, जय आमा।